समाचार अनि मनोरञ्जनको संवाहक नजिक को साथी। नयाँ जानकारी, ताजा समाचार सम्प्रेषण गर्नमा सबैभन्दा माथि। सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई र छेउको बेल आइकन दबाई संसारमा के भइरहेको छ भन्ने कुरासँग जानकार रहनुहोस्। नमस्कार अनि हार्दिक स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ नजिक को साथी युटुब च्यानल र म छु तपाईकै साथमा अर्जुन विष्ट। नयाँ रोचक अनि फरक विषय प्रस्तुत गर्ने क्रममा आज पनि एउटा अर्को नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई पनि अन्तसम्म हेरेर साथ दिनुहोला। र आदरणीय दर्शकवृन्द, यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गर्न नबिर्सिनुहोला र साथसाथै तपाईलाई मनमा लागेको कुरा कमेन्ट पनि गर्नुहोला। त्यो सँगसँगै यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै बेल आइकन पनि दबाउन नबिर्सिनुहोला भन्दै लागौँ आजको मुख्य विषयवस्तुतिर। दसैं को टीकाको साइत कहिले? नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्ष दसैँका विभिन्न साइत सार्वजनिक गरेको छ। यस वर्ष असोज 24 गते नवरात्र आरम्भ हुने र त्यस दिन बिहान 7:15 घटस्थापना सहित जमरा राख्ने साइत छ। असोज 25 गते बिहिबार बिहान 10:24 झण्डा फेर्न शुभ हुने समितिका अध्यक्ष डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। झण्डा फेर्दा पश्चिम फर्केर फेर्नुपर्ने उहाँले बताउनुभयो। असोज 28 गते आइतबार पचली भैरवा यात्रा परेको छ। यसैगरी असोज 30 गते मंगलबार फुलपाती भित्र्याइनेछ। त्यसै दिन बिहान 9:21 तुलजा भवानीको यात्रा गराइन्छ। 10:02 भवानीलाई स्थिर आसनमा राखिन्छ। असोज 31 गते बुधबार महाअष्टमी, कार्तिक 1 गते बिहिबार महानवमी, कार्तिक 2 गते शुक्रबार विजयदशमी अर्थात् दसैंको टीका परेको छ। विजयादशमीका दिन बिहान 9:39 देवी विसर्जनको साइत निस्केको छ। देवीको प्रसाद लगाउन साइत खोज्नेका लागि बिहान 9:51 साइत दिएको अध्यक्ष डाक्टर गौतमले बताउनुभयो। विजयदशमीकै दिन बिहान 8:35 तुलजा भवानीको यात्रा गराइन्छ। भवानीलाई बिहान 9:44 स्थिर आसनमा राखिन्छ। कार्तिक 6 गते मंगलबार सबै बलि पूर्ति गरी जमरा सेलाइन्छ। कार्तिक 7 गते बुधबार कोजाग्रत पूर्णिमा व्रत मनाएपछि नेपालको महान चाड बडा दसैं समापन हुनेछ। त आदरणीय दर्शकवृन्द, छोटो समयमा हाम्रो च्यानललाई 11,000 भन्दा धेरै साथीहरूले सब्सक्राइब गर्नुभएको छ र 11,000 भन्दा धेरैजनाको हाम्रो एउटा परिवार भएको छ। यसो भन्न पाउँदा म निकै नै खुसी भएको छु, निकै नै गर्व महसुस गरिरहेको छु र यो खुसीको श्रेय, यस गर्वको श्रेय तपाईहरूलाई जान्छ। त्यसको लागि सब्सक्राइब गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र सब्सक्राइब नगर्नुभएका साथीहरूलाई पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो सँगसँगै आउँदै गरेको बडा दसैँको सुखद उपलक्ष्यमा सुख, शान्ति, समृद्धि, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना नजिक को साथि युटुब च्यानलको तर्फबाट व्यक्त गर्न चाहन्छु। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको व्यवसायबाट म अर्जुन विष्ट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। यस्तै फरक, रोचक अनि नयाँ कुरा हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै घन्टीलाई दबाउन नबिर्सिनुहोला। धन्यवाद।